नमस्ते, हामी जानकी डेन्टल क्लिनिकबाट हौँ, जुन अहिले हजुरको लोकेसन भन्दाखेरि बालकुमारी खरीकोटमा रहेछ, आकाशे पुलकै छेउमा रहेछ। अब हामी केही अब हाम्रो पेसेन्ट पार्टीहरूसँग हामी कुरा गर्दैछौँ। अब पेसेन्ट पार्टीको के रहेछ कम्प्लेनहरू, यहाँको सुविधाहरू कस्तो लाग्यो होइन? ल नमस्ते मनोजजी, कस्तो लाग्यो हजुरलाई यहाँको सुविधाहरू कस्तो लाग्यो र यहाँ आउँदाखेरि कस्तो कम्फोर्टेबल छ कि हजुरलाई अप्ठ्यारो लाग्यो, के छ हजुरको?
सर्वप्रथम त हामी आएको चाहिँ नयाँ टिम, भक्तपुरको नयाँ टिमबाट आएको हौँ। नयाँ टिममा पनि धेरै डेन्टल क्लिनिकहरू छन्, तर पनि म यहाँ किन आएको भने मेरो साथीले चाहिँ पठाउनु भएको हो। साथीले के पठाउनु भएको छ भने यहाँ एकदम राम्रो छ, स्पेसलिस्ट डक्टरहरूसँग पनि तपाईँको हस्पिटलमा काम गर्ने डक्टरहरूसँग पनि यहाँको उपचार हुन्छ भनेर भन्नुभयो। त्यही भएर म यहाँ आएको हो। यहाँको सुविधाहरू चाहिँ मलाई अहिलेसम्मको जुन हामीले गरायौँ नि सुविधा चाहिँ मलाई एकदम मनपर्छ। जुन अहिले एक्सरे तपाईँले जो गर्नुभयो त्यो एक्सरे पनि मलाई एकदम छिटो मनपर्यो, किनकि तपाईँको एकैचोटि फाइन्ड आउट गर्नुभयो नि, अब दाँतमा के छ, कहाँ छ, कसो छ भनेर भन्नुभयो नि, त्यो चाहिँ एकदम मलाई मन पऱ्यो। त्यो त्यस हामीले चाहिँ अब दुःख भयो नि दाँत हाल्ने, हामीलाई एकदम दुःख भयो कि अब डाइरेक्टली हाल्नु मिल्छ कि मिल्दैन भने अरू खर्च पनि लाग्छ नि, डक्टरहरूले के भन्छ फलाना गर चिलाना गर, त्योभन्दा पनि तपाईँले जुन एक्सरेबाट फाइन्ड आउट गर्नुभयो अब त्यो दाँत हाल्ने बारेमा चाहिँ हामी पछि सोच्छौँ होला, तर मेन जुन प्रक्रिया छ नि त्यो प्रक्रिया प्रोसेस जुन हामीले गरिसकेपछि चाहिँ हामी दाँत हाल्नु होला। त्यो चाहिँ यहाँको सुविधाहरू चाहिँ मलाई एकदम मन पर्यो। जुन तपाईँले जुन डक्टर हाम्रो किरण म्याम हुनुहुन्छ, उहाँ चाहिँ आउने बित्तिकै जस हामीलाई जस व्यवहारले नै बोलीले नै एकदम मन छुनुभयो, त्यही भएर मलाई चाहिँ यहाँको सुविधा चाहिँ एकदम राम्रो।
हस्, अब हाम्रो यहाँ अहिले भर्खर नयाँ सञ्चालन भएको जानकी डेन्टल क्लिनिक। अब यहाँ यो ठाउँको सुविधाहरू भन्नाले अब हजुरको सेवाहरू के के रहेछ, जस्तो कि दाँत सफा गर्ने होइन, त्यसपछि दाँत लगाउने र तार लगाउने होइन, हरेक हजुरको दाँत सम्बन्धीको सबै उपचारहरू यहाँ भइरहेको छ होइन। हजुरहरूले के गर्नु होला, छिटोभन्दा छिटो आफ्नो आएर समयमै आफ्नो उपचार दाँतको गराउनु होला। र मनोजजी, अरू के भन्छ, स्केलिङ गर्दाखेरि कस्तो लाग्यो हजुरलाई? त्यो उहाँको स्केलिङ गर्दाखेरि कस्तो कम्फोर्टेबल, कतिको कम्फोर्टेबल लाग्यो?
जुन मेरो भाइको तपाईँले गर्नुभयो नि, जस एकदम फ्लेक्सिबल तरिकाले म्यामले गरिदिनु भयो, डक्टर साहबले गरिदिनु भयो होइन। जुन दाँत सफा गरेको उहाँले पत्तै पाएन के छ कस्तो छ भनेर होइन। तपाईँको जुन दाँत पहिले अब सुरुमा त डर लाग्छ नि, तपाईँको सफा गर्दाखेरि पनि, तर भन्छ कि के यता चेप जान्छ कि भनेर डर हुन्छ नि। जस्तो मलाई त्यो दाँतमा छोएको फिलिङै भएन, त्यही भएर मलाई यहाँको सुविधा चाहिँ एकदम एकदम मनदेखि नै हृदयदेखि नै मैले एकदम चित्त बुझेको छु। अरू साथीभाइहरूलाई पनि म पठाउँछु यहाँ, म ठिमीबाट आएको हो, तर पनि यहाँ ठिमीमा पनि छ नि धेरै डेन्टल क्लिनिकहरू छ, तर अब जनकपुरमा मेरै एरियामा तपाईँको 10-12वटा डेन्टल क्लिनिक छ, तर म त्यहाँ नभइकन यहाँ आएको छु। त्यस मलाई चाहिँ एउटा साथीले भनेको भरमा म यहाँ आएको, त्यस सुविधा चाहिँ मलाई एकदम मन पर्यो।
हस्, thank you Manojji. उहाँले अब मैले पेसेन्ट पार्टीहरूसँग मैले यसो काउन्सिलिङ गर्दाखेरि होइन, अब यहाँको एकदम कम्फोर्टेबल जोन रहेछ होइन। हजुरहरूले नै आफ्नो सेवा दिनको लागि यहाँ सम्पर्क गर्नुहोला, 9869722831मा सम्पर्क गर्नुहोला। हस्, धन्यवाद।